र प्रवेश गर्दै हुनुहुन्छ लीला मगर। वा के हो? पोनी पोनी। दिदीको एसिस्टेन्ट है, म चाहिँ हाइकिङ एसिस्टेन्ट। यो शेर्पा म नि एक्स भ्लगर पो हो त हौ फेरि।
होइन त।
धेरै कुरामा एक्स भइसक्यो अरे क्या। ल दिदी त अड्किगयो क्या गाइस, निस्किनु हुँदा त।
लास्टै साथीहरू यहाँ चाहिँ धुलो रहेछ क्या, ओभर धुलो उडिरहेको छ होइन। अनि बहिनीले के किने
जान्छ कि हजुर।
यो चाहिँ बनाउनुको कारण के हो र के दिन्छ अहिले? अहिले चाहिँ बन्द छ होइन। सङ्केत आमा ढोकाइ त खतरा छ त नि, खोइ ढोकेको फेरि वान्स अँधेरो भइसकेको छ अहिले चाहिँ। बहिनी एकछिन नजाउ न, मलाई डर लाग्यो। हेर्न नसके अझै हेरी लजाइदिनु। Hello guys, welcome to my YouTube channel. It's me Lila. Guys पुरै थाकिरहेको छु होइन। आज हामी वकमा हिँडेको साथीहरू लास्टै पुरा थकिरहेको छौँ। अनि बहिनी त पुरै सल्याक्क भइसक्यो यहाँनिर, पुरा पसिन र पसिन भयो। अनि हेर्नु न यो खतरा यसरी लडिरहेको रहेछ कि। अनि त्यो हामी चाहिँ आज कहाँ जान्छौँ भने माथि पञ्चकन्या जङ्गल जान्छौँ मन्दिर, अनि त्यतैतिर हो। अहिलेसम्म गएको छुइनँ नि त, अनि त्यही भएर फर्स्ट टाइम जान लागेको छु त्यहीँनिर। छिटो आउनु, थाक्यो म त। आमा कुद्दै गरे हट हट माथिसम्म यस्तै
आया मेरो नसा चुट्यो।
नसा छुट्यो। हिँडेको त कति पनि भएको छैन, नसा छुट्यो भन्छ बे।
के साह्रो जागर हो दिदीलाई म कुदेर लाउरेहरूलाई जित्नु हुँदो रहेछ, खुरुरु कुद्नुहुन्छ त।
किन अनि कुद्नु परेन।
दिदीले मलाई स्क्याम
लास्टै साथीहरू हेर्नु न, घामले ओभर पोल्यो यार, अनुहारको गति गाह्रो छ। बहिनी त पुरा
कभर्ड।
सल्याक्क भइसक्यो। यसरी हिँड्नुपर्छ भनेको क्या बहिनीलाई, यसरी कुद्नुपर्छ भनेको होइन साथीहरू, मान्दैन, कहाँ कुद्ने हो त्यसरी भन्छ क्या। आया कुद्नु पऱ्यो नि।
यति धेरै पिसफुल रहेछ क्या यहाँबाट चाहिँ। हेर्नु कस्तो दामी सिनेरी छ होइन। अनि यहाँ दिदी चाहिँ हुनुहुन्छ, पानी खानुहुने जाम।
लास्टै लास्टै गलियो क्या साथीहरू। अनि कति बादपछि हिँडेको आज फेरि। अनि हिँड्न मन लाग्छ, टाइमिङ ड्युटी टाइमिङले गरेर नि मिल्दैन, कहिले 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 हुन्छ अनि त्यो भएर चाहिँ क्या साथीहरू। अनि अझ कति बादपछि हिँडेको लास्टै गलियो। औ पानी खाने।
यहाँ कहाँबाट आउँछ पानी? ओ धारा नि बब्बाल। पोनी पोनी।
अरे
मैले पानी खान्छु ल। कस्तो चिसो दिदी? यो कामबाट होइन, यहाँबाट भर्नु पर्दैछ, बोतल भरि छ क्या तर होस्। अब हामी यहाँबाट जाने,
कुन बाटो जाने तिमी चुज गर। यताबाट होइन, तिमीलाई यदि यताबाट जानु मन छ भने यताबाट जाने,
अघि यहाँ सिडी जाने भन्नुभएको होइन? कुन सर्टकट छ, कुन छिटो पुगिन्छ?
होइन यताबाट मन्दिर मन्दिर हेर्दै जाँदै हो भने चाहिँ यताबाट जाँदा हुन्छ।
जाऊँ न यतै।
ल साथीहरू हामी चाहिँ दन्तकाली मन्दिरको भित्र छिर्दैछौँ।
दिदीलाई चाहिँ खतरा देखिरहेको छ कि पछाडिबाट सगरमाथा चढ्नु हिँडेको। Lila on top, Lila on top अरे क्या, जेरी होइन लीला।
साथीहरू होइन, पहिला पहिला यहाँनिर लास्टै हिँडिन्थ्यो है यो बाटो, अहिले त सकिँदैन रहेछ हिँड्नु।
अब
पहिला त शनिबारै पछि हामी मन्दिर जान्थ्यौँ क्या साथीहरू मेरो, अनि 3-4 जना मिल्यो होइन। अनि शनिबार हुने बित्तिकै अनि हामी मन्दिर बुढेसुब्बा पिण्डेश्वरी दन्ताकाली हामी लास्टै हिँड्ने के पहिला पहिला।
खै बाटो छैन,
यो बाटो त कति हिँड्थ्यौँ हिँड्थ्यौँ, अहिले त लास्टै
म नेटवर्कभन्दा धेरै पावर छु।
थाकियो।
ओके।
भयो, सक्यो। ल हावा आउँछ अरे क्या सुशीला बजाउनु।
लास्टै सुशीला त मजाले बजाउँदो रहेछ त, फेरि बजाउँदा यस्तो त। पहिला पहिला क्या उयसमा घाँस लिनु जाँदा जङ्गलमा यसरी नै बजाउँथेँ के पहिला पहिला, त्यही पो याद आयो।
हात बजाउँदै लाली जोबन जान्छ कि हजुर लै चराउँदै। हेर्नु फिलामा मच्छरले आक्रमण गरेको। तपाईँको लामो लाउनु भएको छ त, टोक्दै छैन। दिदीको एसिस्टेन्ट है, म चाहिँ हाइकिङ एसिस्टेन्ट। यो शेर्पा म सगरमाथा पुऱ्याउनु पर्ने दिदीले।
आयो शेर्पा अरे, यहाँ मेरो ब्याग बिचरा। हामी चाहिँ यहाँनिर दन्ताकाली मन्दिर आइसक्यौँ। अब हामी माथि जानुपर्ने हुन्छ यताबाट। अनि लास्टै साथीहरू यहाँ चाहिँ धुलो रहेछ क्या, ओभर धुलो उडिरहेको छ होइन। अनि बहिनीले के किनेको अरे देखाइदेऊ त।
काजु पावर काजु पावर देखाउँछ म यो खाएर।
यो खाएर एनर्जी लिने अरे पिरो अमिलोको स्वादमा
वास्तवमा भन्नुपर्दा मास्क लाउनुको कारण चाहिँ अर्कै छ कि।
छैन होला। लास्टै धुलो छ क्या साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कि लास्टै बाटो बनिँदैछ क्या भर्खर। अनि त्यही भएर चाहिँ त्यस्तै हो, अरू त्यस्तो केही पनि होइन।
हामी धरानको टुप्पोमा छौँ। अब अलिकति ओह्रालो जाने, त्यस पछाडि मलाई बाटो थाहा छैन, दिदीले मलाई कहाँ लगिन्छ केही थाहा छैन।
अनि म बेचिदिन्छु बहिनीलाई जङ्गलमा लगेर।
दिदीको हातबाट बेचिनु छ भने म खुसी खुसी बेचिन्छु।
आमा यत्तिको चाहिँ हुनु पऱ्यो। म यस्तै मान्छे कति भेला पारेर बेचेको बेचेको गरेर म त पैसाको धनी हुन्थेँ।
गाइस अरे क्या पानी खाएको
नखाउ ल पानी चाहिँ प्लिज, अरू सबै खाऊ, पानी चाहिँ नखाउ ल। ल
बरु भात खाऊ, फलफुल खाऊ, प्लिज मेरो दिमाग नखाऊ भन्नु।
प्लिज मेरो दिमाग चाहिँ नखाउ ल बहिनी।
अब म दिदीसँग माथि ओलाङचुङ पुग्न आँटेँ होइन।
अहिले लाउड बोला कि बोलेको बुझिन्न।
तातो घाम, तातो बाफ तल मधेसमा थियौँ, अहिले हामी माथि पाहाडमा निक्लिँदैछौँ। अब अझै राम्रो ठाउँ पुग्न बाँकी नै छ, तर तलतिरको भन्दा चाहिँ अलिक पिसफुल रहेछ, फाटाफुट्टा शीतल छ एकदम, गजब छ।
शीतल छ है एकदम।
दिदी तपाईँको फ्युचर घर चाहिँ यतै बनाउनु पर्छ।
ल ल म यतै बनाउँछु कि नि, आऊ ल तिमी।
अलिकति डिग्री गर्मीको बढ्यो कि दिदीको घर आउने हो नि त फेरि।
ल ल आऊ आऊ, म चाहिँ अब यतै घर बनाउँछु जस्तो लागिरहेछ मलाई पनि।
माथि डाँडामा कस्तो राम्रो
ल
यस्तो हो क्या साथीहरू, काम गर्दा गर्दा उयो अलिक बाहिर बाहिर कामदेखि बाहिर हिँड्नु खोज्छ, छोड्दै छोड्दैन कामले, छोड्दै छोड्दैन। कसम मलाई छुट्टीमा नि कल
हामी चाहिँ साथीहरू होइन ड्युटीबाट आएको है, काम सकिने बित्तिकै हामी चाहिँ यस्तो कुद्यौँ कि बाफ्रे
सकिने बित्तिकै निस्किनु पाएको हो नि त।
लास्टै कुद्यौँ होइन। हामी चाहिँ कहिले छिटो टाइम जान्छ भन्ने भइरहेको थियो है त्यतिखेरसम्म त।
अनि
बल्ल बल्ल हामी चाहिँ हिँड्न निस्क्यौँ। यहाँ चाहिँ यस्तो रहेछ है, मैले त देखेकै थिइनँ, आएकै थिइनँ क्या यतातिर कस्तो छ भनेर।
दिदी नि हो त्यस्तोमा घर बनाउनु त्यो गार्डनमा त्यो जीपको पछाडि यो घरको छेउमा यहाँ चाहिँ वर्ल्ड कप हुँदैछ क्या यहाँनिर। अब चर्चित खेलाडी विश्वको होइन, रोनाल्डो, मेसी जस्ता खेलाडीहरू त्यहाँनिर छ। अनि जित्नेलाई चाहिँ उपहार उता गाई अरे क्या, दुईवटा गाई छ, जसले जित्छ उसलाई पाउँछ। मलाई चाहिँ झन्डै उता टेम्पूले उडायो, तर म बाँच्न सफल भएँ।
मेरो भाग्य दह्रो रहेछ। दिदीको फेरि फोन आउँदैछ है त यता। उफ,
हेलो,
फोनमा चाहिँ दिदी एक्टिभ भएर बोल्नु हुँदैछ है। फाइनली गाइज मेरो गानो गयो, ओभर पेट दुख्यो अहिलेको अहिले। उफ गरेँ। यहाँ चाहिँ बिहे रहेछ, तर भोज चाहिँ सकिए जस्तो छ, नत्र बसेर खानुहुन्थ्यो।
किन खाने भनेर
भोज नै सकिएछ।
खाने हो बहिनी?
अँ जानु पर्थ्यो नि दिदी। ओभर दामी सनराइज। वा दिदी के हो, एकछिन ढलौँ म। कहिले देखाएको छ लीला मगर युट्युब च्यानलमा यस्तो पहिलो पटक देख्नु पाउँदैछ अरे।
ल ढल ढल्न चाहिँ
ओभर कस्तो दामी देखिरहेछ है।
अति बहिनी लास्ट गफाडी छ यार साथीहरू।
जुमिन भइहाल्छ नि। यस्तो गजबको ठाउँ है गाइस, हेर्नु त।
पहिलोचोटि हो संसारमा, पहिलोचोटि मैले देखेको हो यो ठाउँ, यस्तो गजबको ठाउँ।
के जन्मेर यत्रो भइसक्यो है, कहिले देखेको थिइनँ। म इमोसनल भएँ।
अति
मलाई यो यहाँसम्म देखाउनलाई मलाई जन्माउनु हुने हुर्काउनु हुने मेरो बाबा मम्मीप्रति हार्दिक आभारी व्यक्त गर्दछु।
ला कता हो बाटो? यतै हो। मलाई धन्यवाद देऊ न, मैले दिएको हो कि।
दिदीले मलाई यहाँ ल्याउनु भएकोमा म कोटी कोटी प्रणाम गर्न सक्छु। बुढा सुबा दन्तकाली पिण्डेश्वरी भन्दा पनि दिदी मेरो लागि महान हुनुहुन्छ। जय लीला।
अति यो त अति नै भयो, थाक भयो अब चाहिँ लास्टै गर्मीले अनि
लास्ट गफाडी भयो म पनि।
होइन होइन, ठिक छ ठिक छ, यतिको त हान्नुपर्ने हुन्छ।
म नि एक्स भ्लगर पो हो त हौ फेरि।
ए होइन त नि,
धेरै कुरामा एक्स भइसक्यो अरे क्या।
बिचरा अति भन्यो क्या।
कस्तो शान्त राम्रो वातावरण, यसलाई अझै अपग्रेड गर्यो भने दामी हुन्छ।
तर मलाई थाहा छैन है कुन बाटो जाँदैछौँ हामी भनेर। लाइक छ मलाई यही बाटो हो भनेर, पल्लोपट्टि पनि छ बाटो, तर कुन
ए ल ल, यहाँ चाहिँ के हुँदैछ यहाँनिर? दिदीको घर चाहिँ यहाँ भएको भए दामी हुन्थ्यो।
कहाँनिर बारीमा, यो बारीमा कहिले बनाउनु
ऊ त्यो ऊ महागुरु फाल्गुनन्द मिङसो हाङहिम, यो त लिम्बू भाषा रहेछ। त्यो यस्तो छ नजाराहरू चाहिँ। अनि अरू के भन्नु, यस्तै यस्तै हो। जे होस् रमाइलो भयो अहिले चाहिँ। अघि चाहिँ ओभर गर्मी भएको थियो, मछेले खायो होइन, तर यहाँ आएर चाहिँ एकदम राम्रो लाग्दैछ मलाई। दिदी त अब उडी चढी जत्तिकै।
कस्तो बहिनीलाई त सिरियस मोडमा राखिदिएको जस्तै खालको बोल्छ घरिघरि त।
म जहिले पनि प्रायः सिरियस नै हुन्छु। खोइ जाउँ, हेर्नु त यी कस्तो मजाले बसेको हेर्नु न। देख्नुभयो?
त्यसको नाम के हो भन त?
त्यो त रेसिया दिदी हो क्या?
रेसिका तिमी त्यस्तै छौ।
उयो होइन, आयुष दाई जस्तै छ,
छेपारो हो कि छेपारो।
पातलो थियो नि त आयुष दाई पनि त्यस्तै।
बहिनीले त अति भन्दै बिचरा मेरो भाइ आयुष।
अलिअलि मोटो भएको भए अनि अलिक ठुलो भएको भए अनिस दाई भन्थे, अलिक ज्यान रहेछ कि यत्रो आयुष दादा जस्तो। ओहो, साँझ पर्यो झमक्क। ए अमलाको रुख। अब त घाम पनि डुब्यो।
अब चाहिँ पुग्नुपर्छ होला बहिनी, नत्र भए हामी पुग्दैनौँ।
एबे ओभर दिदी स्क्याम गर्नुहुन्छ मलाई, वाकिङमा हिँडेर होइन रनिङमा लगाइदिनु भएको छ क्या। अब म यस्तो साह्रो म कुद्ने भएको भए त उहिले सिङ्गापुर पुगिसक्थेँ।
अति यहाँ सिङ्गापुर अरे। अनि तिमी सिङ्गापुर गएको भए चाहिँ नि म कोसँग भेट्थेँ त नि?
त्यो त भेट्नु हुँदैन।
तिमी नहुनुको कारण भनेकै मसँग भेट्नु हो कि बहिनी, बुझ न यो कुरा चाहिँ।
आम्बो
तिमी लक्की ठान क्या।
तिमी सिङ्गापुर भएको भएर कहाँ हुन्थ्यौ, के गरिरहेको हुन्थ्यौ बिचरा मेरो बहिनी। अनि मसँग भेटेर अहिले कति धेरै आनन्द भइरहेको छ तिमीलाई होइन?
हो, दिदीले भनेको कुरा पनि सोह्रै आना सही छ।
पाचोङबाङ स्मृति पार्क अरे यहाँनिर रहेछ त्यो चाहिँ होइन। मैले चाहिँ फर्स्ट टाइम देखेको है, मलाई चाहिँ थाहा थिएन यहाँनिर पर्छ भनेर।
ए, मलाई पनि थाहा थिएन नि।
जाने हो बहिनी, जाउँ न।
हाम्रो डेस्टिनेसन चाहिँ साँच्चै हो,
कतिको भोज छ कि बा खाइदिनुपर्छ। जमजम भोक पनि लागिरहेको छ।
वैशाखको बेला अचेल त बिहेको समय हो नि त, अनि यसो दया मायाले। आम्बो आँप हेर्नु न गाइस, आँपबाट लिची फल्दैछ। हेर्नु त कति साह्रो तागत है, कति साह्रो तागत। अब एक्सट्रिम रेड बुल खानुभयो भने त के हुन्छ दिदी त अनि। ऊ एकैछिनमा कहाँ अय्यो
दामी बास्ना आयो त जाँडको बहिनी,
जा
गुलियो जाँडको बास्ना आएन,
कसले सुम्काउँदैछ
कस्तो मिठो आएको क्या। हामी चाहिँ साथीहरू होइन अब पुग्न लाग्यौँ, यहीँ नजिकै पुगिसक्यौँ, हामी नजिकै आइपुगिसक्यौँ।
गाइस। मलाई यो के मनमा आयो भने यो कस्तो दामी हुन्छ क्या यसको औषध तरकारी खानु छ दिदी, सुट्टु के के कुरा लगाउनु।
कटहर यहाँ पुरा फलिरहेको रहेछ कि, अनि बहिनीले पुरा आँखा लगाइरहेछ साथीहरू। त्यतिखेर बहिनीसँग म हिँड्दिनँ, ए मन्दिरको छेउमा आएर कहाँ त्यस्तो गर्नु। यहाँ हेर्नु न साथीहरू, बल्ल बल्ल पञ्चकन्याको गेट आयो।
Come on guys. Guys, finally हामी चाहिँ पञ्चकन्याको गेटमा आइपुगेको छौँ र प्रवेश गर्दै हुनुहुन्छ लीला मगर। वा के हो दिदी भन्दा रोनाल्डोको भूत चढ्यो क्या हो। स्वर्ग हेर्नु गाइस, स्वर्गको परी हेर्नु गाइस, परी भाग्यो, परी भाग्यो गाइस।
Welcome guys.
वाह, स्वर्गको परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी। आयो त्यसो चाहिँ थाहा भएन। परी भनेको यस्तो हुन्छ के, अब म जस्तो देख्नु भने चाहिँ चुडेल
Over excited भएर यो उयसमा झर्दिउँ क्या हो
चुडेल जस्तो देख्नुहुन्छ। चिप्लेट खेल्नु न दिदी।
बहिनी, रुखमा चढ त।
कस्तो डर लाग्दो पो छ त ठाउँ त अरे।
साथीहरू मैले नबुझेको कुरा क्या एउटा, सबैले यस्तो बनाउँछ क्या ढुङ्गाको यस्तो यस्तो हेर्नु न, यहाँ देख्न सक्नुहुन्छ, यहाँ अझ मजाले धेरै धेरै। यो चाहिँ बनाउनुको कारण के हो र के दिन्छ यसले, के देखाउँछ यसले, यसको सङ्केत भन्ने कुरा चाहिँ मलाई थाहा छैन क्या। अनि त्यही भएर कति ठाउँमा अब खोलाहरूतिर पनि यस्तो गरिरहेको हुन्छ, यस्तो मन्दिरहरू साइडमा लाइक अब भिरपाखातिर सबैले यस्तो गरिरहेको हुन्छ कि के हो कि मलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला त। बहिनीलाई थाहा छ त?
च्याट जिपिटी यहाँ छ, खोइ न कमेन्टमा।
ए ल ल, अब यसको फोटो खिचिराख, अब च्याट जिपिटीलाई सोध्नुपर्ने हुन्छ हामीले।
मेरो बुझाइ अनुसार चाहिँ यो चाहिँ किन गरिन्छ भने आफ्नो मनोकामना राखेको हो कि यो चाहिँ एउटा सुरुमा ढुङ्गा राख्ने राख्ने चुचुलो बनाउने, त्यस पछाडि प्रार्थना गर्ने, अनि पुरा हुन्छ कि हुँदैन भनेर थाहा हुन्छ क्या पछि, यो ढलेन भने पुरा हुन्छ।
ए ए त्यस्तो चाहिँ हो। ल अब म पनि गर्नु पऱ्यो नेक्स्ट टाइम चाहिँ, आज चाहिँ गर्दिनँ, गर्नु मिल्दैन नि त अहिले हामीले पूजाहरू, त्यही भएर, नत्र भए चाहिँ म गरिदिन्थेँ, किनकि यो अब गर्नु भनेको नि एउटा गडलाई सम्झिनु त हो नि होइन, त्यही भएर चाहिँ फाइनली गाइस यो चाहिँ हाम्रो पञ्चकन्या मन्दिर अहिले चाहिँ बन्द छ होइन।
ल गर्नु ल विश्वास हो।
आमा ढोकाइ त खतरा छ त नि, खोइ ढोकेको फेरि
यसरी ढोक्ने हो, निस्किआइरहेको
वान सेकेन्ड। आमा यो चाहिँ कुन ढोकाइ हो भन त? ढोकाइ चाहिँ खतरा लाग्यो है साथीहरू, अरू केही थाहा भएन मलाई, ढोकाइ चाहिँ खतरा लाग्यो,
यो ढोगाइ चाहिँ कुन ढोगाइ भनेर रहस्यमय छ अहिलेसम्म।
खतरा छ। यहाँ चाहिँ पुरा सुट हुँदो रहेछ है गाइस, हाम्रो चाहिँ कहिले हो यस्तो पालो सुट हुने।
म त हिरो नै त हो मेरो हिरो चाहिँ
खोइ तिम्रो हिरो कहाँ लिएर आयो?
खोइ नत्र त खिच्थेँ फोटो। हिरो कहाँ
लिएर आऊ है, लिएर आऊ। अबदेखि यस्तो मिस्टेक गर्नु हुँदैन।
अचेल फोन बाटो होइन दिदी, अचेल अनि हिरै छैन, अनि हिरोनी पनि एक्लै छु, कति म गुन्डा त होइन।
किन? गुन्डा होइन हौ, भिलेन नि। गाइस यहाँभित्र चाहिँ खतरा रहेछ यार। अब चाहिँ यहाँभित्र सिधै सिधै जानुपर्छ होइन। त्यहाँनिर चाहिँ भत्ताभुङ्ग दरबार भेट्छ अरे, तर अब भ्याउँछ भ्याउँदैन हामी, यहीँ रात परिसक्यो। हाम्रो हिँड्दा फेरि त्यस्तै छ क्या, बिस्तारी बिस्तारी।
गाइस हेर्नु त रहस्यमय चिज के हो यस्तो? आम्बो
खतरा छ त साथीहरू। आमा त्यो दुलोभित्र त तिमी पनि छिर्न सक्छौ होला, छिर त। बाफ यत्तिको चाहिँ हुनु पऱ्यो। अब उयोबाट पनि यता यो साइड, यो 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 हो त्यो साइडबाट, हो त्यो साइडबाट।
झोला त अट्दैन,
तिमी त सक्दैन होला छोरा,
सक्छु हौ।
त्यहीँदेखि नै यति
ए म त पापी नि हुन्छ छिर्दिनँ म।
यहाँबाट तिमीले छिर्न सकेन भने चाहिँ तिमी पापिनी हो, स्योर हो।
ए लु मैले त सानोमा हुँदा भ्यागुताहरू मारेको छु, म पापी नै छु, छिर्दिनँ।
खतरा छ त हौ यो ठाउँ त नि। आम्मा कहाँनिर अब त्यहाँ त म कहाँ छिर्न सक्छु त, मेरो जिउले नै कहाँ सक्छ त नि त्यहाँ।
दिदी तपाईँ जानुहुन्छ ल यहाँ?
पापिनी नभए पनि मेरो जिउले नै दिँदैन।
धर्मवती भएपछि जस्तो सुकै मान्छे पनि छिर्छ अरे।
ए होइन,
अब गाइस हेर्नु है त, तपाईँहरूको हँसिली रसिली लीला मगर the vlogger यो धोन्द्रोबाट छिर्न सक्नुहुन्छ कि होइन हेर्नु होला। दिदी लु जानु त कतिको,
कहाँबाट अरे? यताबाट छिर्छु ल।
ल हेर्नु है त।
ओइ
आम्बो आम्बो, ल दिदी त अड्किगयो क्या गाइस, निस्किनु हुन्न त। आम्बो कस्तो दामी, ऊ त्यहाँबाट नि जानु त।
देख्नुभयो साथीहरू, यहाँबाट त मेरो एउटा थाहै पनि छिर्दैन यसरी।
अहिलेको जमानामा हामी प्रायः सबै अधर्मी नै हुन्छौँ होइन।
गाह्रो छ गाह्रो छ।
यो भनेको कलियुग हो साथीहरू, सत्ययुग होइन।
अब एक्सर्साइज गर्नु चाहिँ त्यसरी।
लु लु 1 2 1 2 1 2 1 2 3 4 3 4 के हो अब? के अरे एक्सर्साइज ट्रेनिङ त दिदीबाट सिक्नुपर्छ क्या हो। आम्बो दिदी किन यस्तो फिट एन्ड फाइन हेल्दी भनेको तर के गर्नु, जन्डिसले बिहाल्छ दिदीलाई।
यहाँदेखि पनि अर्को ठाउँबाट निस्किदिउँ।
कहाँ लु जानु त, खोइ यहाँ त के हो यो रातो माटो झिकेको हो?
यहाँ होला होला सायद
ए अनि यो रातो माटो झिक्दा झिक्दै यो रुख त ढल्ने रहेछ त, कस्तो डर लाग्दो। मलाई भारी बोकेको हेर्नु नि त गाइस दिदीले, गाह्रो छ मलाई। अब दिदीले के कला देखाउनु आँट्नुभयो त्यहाँ उभिएर?
भयो।
दिदी तपाईँ त ओभर उयो हन्टर देखिनु भएको छ हौ। त्यो नि मान्छे हन्टर क्या, जङ्गलमा बसेर जो आउँछ त्यसलाई खत्तम हान्ने, ड्रेस पनि ब्ल्याक डेभल देखिरहेछ नि।
खतरा हो। गाइस म चाहिँ यहाँ बहिनीलाई बेच्न जाँदैछु।
अब त मलाई साँच्चै डर पनि लाग्छ।
बेच्न जाँदैछु होइन, कहाँसम्म पुग्दो रहेछु म हेरौँ है त, उसलाई कहाँसम्म मैले लान सक्दो रहेछु।
कसले किन्दो रहेछ,
के अरे
कसले किन्दो रहेछ, मेरो मूल्य कति होला?
आयो कस्तो हँसाएको बिचरा छ्या। हामी चाहिँ बल्ल बल्ल यहाँनिर आइपुग्यौँ भाताभुङ्गे मन्दिर। मन्दिर हो कि दरबार हो।
म चाहिँ अनि नागिन हो ल।
अनि यता बल्ल देखेँ ऊ यहाँ चाहिँ रहेछ क्यारे साकेला क्या, त्यहाँनिर चिन्डोको उयो लागिरहेछ, चिन्डो हेर त त्यहाँ देखेको छौ? चिन्डो देख्यौ? मैले देखिसकेँ, उसले देखेको छैन अझैसम्म। बिहे गर्नु छ बहिनी?
बिहे त गर्नु छ तर अहिले होइन।
यहाँ चाहिँ जग्गे।
ए है, तर म त जग्गेमा बिहे गर्दिनँ नि त, हाम्रो त जग्गे नै चाहिँदैन।
ए हो, नत्र भए चाहिन्छ भने चाहिँ यहाँ चाहिँ ल।
यो त हाम्रो लागि होइन। अब दिदीले चाहिँ चिसो पानी खानु आँट्नुभएछ ल, चिसोमा चिसो। हेर्नु त पानी खाने तरिका, घटक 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 घटक, कस्तो मिठो।
लास्ट चाहिँ तिर्खा लाग्यो नि त, मनै आनन्द भयो साथीहरू। तिमी पनि खाने?
खाने नि।
बाफ्रे गाइस, यहाँ हेर्नु त, टिकटक भनेको टिकटकै हो क्या। आमा केटी त टिकटक खतरा बनाउँछ यार मेरो साथीले चाहिँ, जे होस् हाँसेरै सकाइदियो उसको टिकटकै। गाइस ओभर अँधेरो भइसकेको छ अहिले चाहिँ। बहिनी एकछिन नजाउ न, मलाई डर लाग्यो। यस्तो होनार जङ्गलमा हामी मात्र यार, त्यही माथि चरा कराएकोले त ओभर साइको भएको क्या म त। बाफ्रे यहाँ हेर्नु न, यस्तो अँधेरो भइसकेको छ। हामी चाहिँ अब छिटो छिटो जानुपर्ने हुन्छ यहाँबाट चाहिँ, होइन बहिनी?
तर जे भए पनि दिदीलाई चाहिँ मेरो गाउँ लग्यो भने गाडी चाहिँ चाहिँदैन दिदीलाई, ए हिँडेरै सक्नुहुँदो रहेछ। म अपाङ्ग हुँदो रहेछ, हिँड्दा खुट्टा दुखेर दिदी त।
मलाई अनि यहाँ धरानदेखि नै अनि भोजपुरसम्म अनि हिँडाएर लग्ने।
अब म पनि हिँड्नु सक्थेँ भए त हिँडेर लान्थेँ।
त्यत्रोसम्म पनि सक्दिनँ म, यहाँदेखि भोजपुरसम्म हिँडेर चाहिँ सक्दिनँ है साथीहरू, साँच्चै भनेको मैले चाहिँ होइन।
ओभर दिदी कस्तो खतरा हिँड्नुहुँदो रहेछ अहिलेसम्म त थकान महसुस भएको छ भनेर पनि भन्नु
साथीहरूले देखिसक्यो होइन मेरो फेस कस्तो भइसक्यो भनेर, म थाकिसकेँ कि नै भनेर थाहा पाइसक्नु भएन तपाईँहरूले, हो कि होइन? यत्तिकै एक्टिभ चाहिँ हुनु पर्यो है साथीहरू।
के को छ के जिन्दगी लिरिक चाहिँ केही थाहा छैन। जिन्दगी रहेछ लामो।
कत्रा रे कहिले गर्छ होला भोलि त सकेको छैन म कहिले कहिले आउँछु। के हो यो चाहिँ? आम्माम खतरा छ त अनि आम्मा है पछाडि के त के हो यस्तो पारा?
यो मन्दिर त उयो जस्तो छ त दिदी, वचितम वचितम।
आया खतरा छ यार मन्दिर अरे। ए हो त रहेछ।
त्यो उयो जस्तो छ।
अँ आँखामै हेर्न नसके नि अझै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु। गाइस हेर्नु न बहिनीको खुवाइ, आमामामा खतरा छ त, पुरा चाटी चाटी
चाटी चाटी गाइस।
सकिसक्यो हौ बहिनी, अब त खोल पनि चबाइदेऊ हौ बरु। मेरो चाहिँ बेसी पावर भएर हेर्नु न साथीहरू, मेरो यहाँनिर यसको यो उयो नै भाँच्यो। अब यो कसरी खोल्ने भनेर म सोचिरहेको छु यार, गाह्रो छ हौ साथीहरू। कस्तो लाग्यो अरे बहिनी?
स्वर्ग दामी दिदी, आमामामा मेरो आँखा पवित्र भयो अरे।
फर्स्ट टाइम है साथीहरू चाहिँ यो ठाउँमा आएको होइन, नाइट भ्यू हेर्न आएको अरे होइन।
नाइट भ्यू हेर्न आएको।
अनि कस्तो दामी छ क्या हाम्रो यो धरानको, यत्तिकै धरानै भन्दै प्राउड फिल गरिँदैन नि त बहिनी, थाहा पायौ नि।
मैले फिल गर्दैछु।
त्यही हो साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि सो आजको हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। अनि तिमीलाई कस्तो लाग्यो अरे बहिनी आजको डे भनिदेऊ न त?
मलाई एकदमै रमाइलो थियो। अघि हिँड्दाखेरि चाहिँ खुट्टा दुख्यो, तर फेरि यहाँ आइपुगेर चाहिँ कस्तो दामी भयो क्या, त्यो दर्द नै गायब भयो, आनन्द भयो।
आनन्द फिल भयो? ठिक छ ठिक छ।
अब मजाले निद्रा लाग्छ भरे।
अरू बेला सुत्दैन ढिलो सुत्छु भन्छ क्या, अनि त्यही भएर नि आज चाहिँ मजाले निन्द्रा लाग्ने पऱ्यो केटीलाई। अनि माथि त जाँदाखेरि त सबै जोडी नै जोडी मात्र बसिरहेको रहेछ क्या साथीहरू। अनि उसलाई हेर्दाखेरि नै मन कटकट खायो अरे। नेक्स्ट टाइम म फेरि पनि आउँछु म यहाँनिर जोडी लिएर भन्नेछ। तर त्यो तिमीले त्यसरी भन्यो भने त बाचा गरे जस्तो हुन्छ नि, किनकि त्यो भगवान्को ठाउँ हो नि त।
अब मैले त यहाँ पो भनेको त, माथि त होइन, त्यहाँ त जङ्गलमा के जानु डर लाग्छ।
ए
यहाँ पो भनेको।
यहाँ पनि आउने अरे साथीहरू, पछि आयो भने चाहिँ उसलाई देख्नुभयो भने चाहिँ खेदाउनु है, होइन खेदाउनु, बच्चाहरू भएर यसरी हिँड्नु हुँदैन भनेर भन्नु है साथीहरू।
अटोग्राफ लिन आउनु भन्नु। अब पछि त म ठुलो भइहाल्छु नि दिदी।
त्यत्रो पछि पनि आउँदैन जस्तो लाग्यो मलाई, छिटै आउँछ जस्तो लाग्यो तिमी त।
त्यो त छ।
आउँदिनँ हौ, आउँदिनँ।
ल गाइस, अब चाहिँ मेरो भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। So okay, bye, good night guys. मैले चाहिँ किन भ्लग यहीँ एन्ड गर्छु भने नि साथीहरू, ऊ र मेरो बाटो फरक फरक छ, त्यही भएर हामी बाटो पनि छुट्टिने छ। अनि ऊ घर जान्छ, म घर जान्छु। सो गाइस, बाई बाई तपाईँहरूलाई पनि।